सागर अपहरण गरेका गुण्डाहरूले भने अब भने मितेनि दाईको कुटाइ खाएका छन्। हो दर्शकवृन्दहरू, मितेनि दाईले भने उसलाई एकदम तरिकाले कुटपिट गरेको दृश्य पनि हामीले अब देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अचानक मितेनि दाई र कान्छी भएर गाउँ फर्किएका छन् र गाउँ सागरलाई खोज्दै गएको बेलामा अचानक जङ्गलको बिचमा गुन्डाहरूले सागरलाई अपहरण गरेर बाँधेर राखेको देखेपछि भने सागरलाई अपहरण गरेको गुन्डालाई भने कुटपिट गरेका छन् र कुटपिट गरेर भने उसलाई भने सागरलाई भने बाँधेको ठाउँबाट निकालेर गुन्डाहरूलाई मितेनि दाईले कुटेर रगताम्मे बनाएको दृश्य पनि हामी देख्न सक्छौँ। हो दर्शकवृन्दहरू, बारम्बार टर्चरहरू दिएर गुन्डाहरूले पैसा मागेर जब पैसा दिँदिन भनेपछि सागरलाई अपहरण गरेका थिए। यसरी अपहरण गरेका गुन्डाहरूलाई अचानक मितेनि दाईले भने जसरी भए नि पत्ता लगाएका छन्। अब भने उनीहरूले राम धुलाई खाइसकेका छन्। हो दर्शकवृन्दहरू, जब सागर र कान्छीले भने सागर बिरामी भएको बेलामा मितेनि दाईसँग सापट्टि पैसा लिएका थिए र सागरले भने तलब बुझ्ने बित्तिकै महिना महिनामा किस्ता किस्तामा पैसा तिरिरहेका थिए। तर पनि यता मितेनि भाउजूले जब मितेनि दाई विदेश जान अचानक विदेश जाने क्रममा भने यता मोबाइल पनि मितेनि दाईको हरायो भनेर बहाना बनाएर आफूले राखेकी थिइन्, लुकाएकी थिइन्। अनि मितेनि दाईले भने मितेनि भाउजूको मोबाइल लिएर गएका थिए। अनि त्यसपछि भने मितेनि दाईले इमर्जेन्सी कल आएमा मेरो नम्बर दिनु भनेर भनेकी हुन्छिन् र त्यतिखेर भने अचानक मितेनि दाई हतार भएको कारण मोबाइल नबजिकनै विदेशतिर गएका हुन्छन् र कान्छीले पनि मितेनि दाईलाई यसरी मितेनि दाईले यस्तो हरकत गर्नु हुँदैन, जसरी पनि पैसा चाहियो भनेर म्यासेज पठाउनु भएको त होइन, पक्कै पनि केही छ भनेर मितेनि दाईको घर गएकी हुन्छिन् र मितेनि दाईको घर जाँदा भने मितेनि भाउजू र मितेनि भाउजूकी दिदीले पैसा मागेर अब दाई नआउँदै पैसा मागेर कसरी लुकाउने अनि तर मितेनि दाईलाई पनि थाहा नदिने भनेर सल्लाह गरेका थिए। हो दर्शकवृन्दहरू, यसरी सागर र कान्छीलाई दुःख दिन चाहिरहेका थिए। मितेनि भाउजूकी दिदीले भने आफ्नी बहिनी यानि कि सिरियालाई भने एकदम दुःख दिएको र कामबाट पनि निकालेको भनेर बदला लिन्छु भनेर विभिन्न नाटकहरू खेलेर यसलाई कसरी फसाउने भनेर सागरलाई पैसा मागेर जबरजस्ती पैसा मागेर फसाउनको लागि मितेनि भाउजूलाई अत्याउन पठाएर विभिन्न नाटकहरू गरिरहेकी छन्। हो दर्शकवृन्दहरू, फोन गरेर पनि एकदम थर्काउने, एकदम कान्छीले फोन गर्दा पनि मितेनि दाईको फोनमा फोन गर्दा पनि मितेनि भाउजू र मितेनि भाउजूकी दिदीले फोन उठाएर कान्छीलाई थर्काइरहेका थिए। हो दर्शकवृन्दहरू, मितेनि दाईले जो हो भनेको हामीलाई यसरी पैसा उठाऊ भनेर पठाउनु भएको हो, त्यही कारण हामीले फोन गरेको हो, जसरी पनि पैसा चाहियो नत्र तिमीहरूलाई नराम्रो हुन्छ, गुन्डा लाएर कुट्छौँ भनेर भनिरहेका थिए। हो दर्शकवृन्दहरू, त्यति भन्दा सागर भने गाउँ पैसा खोज्नको लागि जग्गा जमिन बेचेर भए पनि बैङ्कमा धितो राखेर अथवा बैङ्कमा धितो राखेर पैसा निकालेर जसरी पनि पैसा तिर्न भनेर सागर गाउँ गएका थिए र गाउँमा भने श्याम दाईलाई बैङ्कमा पैसा लिन पठाएका थिए जग्गा धितो राखेर। हो दर्शकवृन्दहरू, जब गुन्डाहरू सागर गाउँ गएको बेलामा बाटोदेखि नै पछि लागिरहेका थिए र बाटोमा पछि लागेर सागरको गाउँको घरमा त्यही रात सागरलाई अब छोड्दैनौँ, पैसा नदिँदासम्म छोड्दैनौँ भनेर बसिरहेका थिए। हो दर्शकवृन्दहरू, यसरी बसिरहेको बेलामा यता भने कान्छीले शङ्का मानेर मितेनि दाईलाई फोन गर्दा मितेनि भाउजूले फोन उठाएकी हुन्छ र पक्कै पनि यिनीहरूको चलखेल छ, जसरी पनि मितेनि दाईसँग भेट नभइकन मैले अब पैसा तिर्दिन, पैसा अब तिर्न पठाउन्न भनेर सागरलाई पैसा नदिनु भनेर भनेकी थिइन्। र सागरले पैसा नदिने भनेपछि भने यता श्याम दाई पैसा लिन गएको बेला अचानक फर्केर आउँदा सागर भने बेपत्ता भएका थिए। सागर बेपत्ता भइसकेपछि श्याम दाईले गाउँभरि खोज तलास गरिरहेका थिए, तर कतै पनि फेला पारेका थिएनन्। अनि त्यसपछि कान्छीलाई फोन गरेका थिए। अनि त्यसपछि भने कान्छी मितेनि दाईको घर गएकी थिइन्। हो दर्शकवृन्दहरू, मितेनि दाईको घर जाँदा मितेनि भाउजू र मितेनि दिदीले त्यस्तो कुरा गरिरहेको र गरगहना किनेर लुकाउने र चाहिएको बेला निकाल्ने भन्ने कुरा सबै सुनिसकेपछि कान्छीले मितेनि दाईलाई खोजेर जसरी पनि बताउँछु सबै कुरा भनेर हिँडिरहेको बेला यता मितेनि भाउजू डराइरहेकी थिइन्। अब मितेनि दाईले सबै कुरा थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ, मलाई घरबाट निकाल्नुहुन्छ भनेर तनाव लिइरहेको थिइन्। हो दर्शकवृन्दहरू, यसरी कान्छी भने बजारतिर मितेनि दाईलाई खोज्दै मितेनि दाईले काम गरेको ठाउँमा पनि गएर सोधेकी थिइन्। मितेनि दाई भने एक महिना अगाडि नै जागिर छोडेर गइसकेका थिए। हो दर्शकवृन्दहरू, सागर र कान्छीलाई यति धेरै दुःख दिइसकेपछि कान्छी भने मितेनि दाईको खोजीमा थिइन्। अचानक यता भने मितेनि भाउजू र मितेनि भाउजूकी दिदीले भने अब दाईलाई थाहा भयो भने, बुढोलाई थाहा भयो भने अब जसरी पनि मलाई अब दुःख दिन्छ, त्यही भएर त्यसलाई कान्छीलाई फर्काउनु पर्यो, गएर फर्काएर बहाना बनाएर फर्काऊँ भनेर मितेनि दाई घर आउनुभएको छ, बोलाउनु भएको छ, तिमीलाई जसरी पनि हिँड भनेर बोलाउन गएर घर ल्याउन खोजेका हुन्छन्। र घर ल्याउँदा ल्याउँदै बाटामा उनीहरू भने अर्कै बाटोतिर लिएर कान्छीलाई गएका हुन्छन्। र कान्छीले पत्ता लगाएर तपाईँहरूले पक्कै पनि मलाई अन्त्य हिँडाल्न खोज्नु भएको छ भन्दा भने उनीहरूले होइन, अर्को बाटो हो, अर्को गल्तीबाट हिँडालेको भनेर हिँडालेर एक घन्टा ठाउँमा लगेका हुन्छन्। र कान्छीले पक्कै पनि तपाईँहरूले केही गर्न लाग्नु भएको हो, म गएँ, म हिँडेँ मितेनि दाईलाई खोज्न भनेर हिँड्दा उनीहरूले तानेर कुटपिट गरेका थिए। र कुटपिट गर्ने क्रममा अचानक मितेनि दाई कारमा आएर देख्न पुग्दछिन्। अनि कारमा आएको देखिसकेपछि कान्छीहरू गएर जम्चेर सबै कुरा बताउँछिन्। र सबै कुरा बताइसकेपछि मितेनि दाईले मितेनि भाउजूलाई कुटपिट गरेको दृश्य पनि हामीले देखिन्छ। र मितेनि भाउजूले भने तिमीहरू दुइटामा केही शङ्का छ, दाई बहिनी भनेर नाटक मात्रै हो, पक्कै पनि नालायक सम्बन्ध छ भनेर शङ्का गरेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी शङ्का गरिसकेपछि भने मितेनि दाईले तँलाई डिभोर्स गर्छु, जसरी पनि डिभोर्स गर्छु, यो नालायक सम्बन्ध भनेर बेकारमा शङ्का गरिहास् भनेर भनेको दृश्य देख्न सकिन्छ। अनि सागर र मितेनि दाई भने सागरलाई खोज्न र कान्छीसहित दुवैजना गाउँ गएका हुन्छन्। र गाउँ जाँदा अचानक बाटोको जङ्गलको बिचमा उनीहरूले केही कुरा देखेर अचम्म परेर गाडी रोकेर उनीहरू गाडीबाट झरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सागरलाई फेला पारे भन्ने कुरा भने अब पूर्ण रूपमा विश्वास भइरहेको छ। गुन्डाहरूले सागरलाई अपहरण गरेको देखेर उनीहरू गाडी रोकेर उनीहरूले अब गुन्डाहरूलाई दह्रो कुटपिट गर्ने सम्भावना भएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।